उदयपुर जिल्लाको प्रदेश नम्बर 1 का माननीय साम्सद अम्बिका थापाजी हुनुहुन्छ। मुलुकी दैनिक 2078 साल भदौ महिनाको 18 गते शुक्रबार दिन 16 वर्ष पुगी 17 वर्षमा लाग्दैछ। यस अवसरमा आफ्नो भनाइ राखिदिनु हुँदा म अनुरोध गर्दछु।
धन्यवाद पत्रकारज्यू। मलाई लाग्छ यो उदयपुरमा सबैभन्दा पुरानो पत्रिका, यो चाहिँ उदयपुर जिल्लामा दर्ता भएको सबैभन्दा पुरानो र निष्पक्ष पत्रिका चाहिँ मुलुकी दैनिक भनेर योभन्दा धेरै अगाडिदेखि नै आफूलाई विश्वास लागेको, चिनिरहेको र अझै यसको चाहिँ अब 16 वर्ष पुगेर 17 वर्ष लाग्दैछ। यो चाहिँ एकदम पावन अवसरमा अझै निष्पक्ष र स्वतन्त्र रूपमा यो पत्रिका अगाडि बढोस्, यसको फलोस् फुलोस्, म धेरै धेरै चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र पत्रिका र पत्रकारज्यूहरू कुनै पनि राजनीतिक दलको भएर देखिनु हुँदैन। निष्पक्ष रूपमा चाहिँ गुण र दोष, राम्रा काम र नराम्रा कामको चाहिँ पारदर्शिता हिसाबले ऐनाको रूपमा बाहिर ल्याइदिँदाखेरि यदि कसैले नराम्रै गरेको छ भने पनि उहाँहरू सुध्रिने मौका पाउनुहुन्छ र नगरेकाहरू पनि मेरो आफ्नो चाहिँ मनोबल उच्च हुन्छ। सबैलाई एउटा खालमा हालेर चाहिँ यस्ता हुन्छन् है नेताहरू, यस्ता हुन्छन् है माननीयहरू भनेर हरू नलाउँदा र यदि कसैले नराम्रो काम गर्नुभएकै छ भने पनि व्यक्तिगत रूपमा ल्याइदिँदाखेरि चाहिँ एकदम स्वतन्त्र पत्रकारिता गरेको महसुस हुन्छ र जनताले पनि राहत पाउनेछन्, त्यो पत्रिका खोजी खोजी पढ्नेछन्। योभन्दा अगाडि पनि कुनै पनि पत्रिका नहुँदाखेरि पनि मुलुकी दैनिक मात्रै थियो, जुन बेला हामी 62-63 को पनि जनआन्दोलन गरिरहेका थियौँ र त्यस बेला पनि हाम्रा चाहिँ आन्दोलनकारी सात दलका कुनै पनि कार्यक्रमहरू चाहिँ यही पत्रिकाले उजागर गरेको, प्रचार गरेको मलाई एकदम याद छ। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अझै अगाडि बढोस्, यसको प्रगति होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। वास्तवमा शीर्षक एउटा, भित्र पढ्दाखेरि अन्य कुराहरू भेटिन्छ अरू पत्रिकामा। चट्ट मिठो र शीर्षक जे छ तल पढ्दाखेरि पनि भित्र पनि त्यसको पेटबोलीमा पनि त्यस्तै होस् र यो पत्रिकाले उदयपुर जिल्ला मात्रै होइन, यो प्रदेश र हाम्रो नेपालभरि नै यसले चाहिँ सबै आफ्नो प्रचार पुर्याउन सकोस्, त्यति क्षमता बढाउनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।